यसो भिडियो हेर्नुहोला। पछिल्लो कालमा यो एउटा चौधरीले पनि माओवादीहरूको चाहिँ एकदम घोर आपत्ति जनाउँछ र माओवादीको बारेमा चाहिँ निकै खरो तरिकाले चाहिँ आफ्नो कुरा राख्छ र त्यसैले गर्दाखेरि आज फेरि प्रचण्डको बारेमा एकदम घोर आपत्ति जनाउँदैछ। के भन्दो रहेछ यसो कुरा हेरौँ है त।
प्रचण्डको दुई होइन, एउटा यही हिसाबले सुवेदीजीले भन्नुभएको छ।
भन्नुभयो त उहाँले दुई
हो, दुई ट्रक भन्नुभएको छ, होइन?
दुई ट्रक।
5 दिन के अरे, सरी 5 दिन भन्छु, 10 ट्रक निस्केर जो अहिले उनको बुहारी लेलेमा गएर 80 रोपनी जग्गा किनेर जहाँ होटल बनाएकी छिन् ललितपुरमा, त्यहाँ पुगेको हो।
अच्छा, प्रचण्डको 2 करोड अथवा 2 ट्रक, 2 ट्रक होइन 10 ट्रक पैसा प्रचण्डको बुहारीले जो 10 रोपनी जग्गा किनेका छन् त्यो ठाउँमा 10 ट्रक पैसा लगेका छन् होइन, त्यहाँ लगेर राखेका छन् भन्ने कुरो यी चौधरीले चाहिँ कुरा गरेको छ। सत्य तथ्य के हो? यदि सत्य नै हो भने प्रचण्डलाई चाहिँ जन्म कैद अर्थात् झुन्डाएर मार्नुपर्छ यदि हो भने, र यदि होइन भने बिना तथ्य बिना हावातालमा यसरी चाहिँ भ्रम छर्दैछ भने कसले चाहिँ भ्रम छर्दैछ च्याप्प कठालामा समाएर जन्म कैद अथवा गोली हान्नुपर्छ। होइन भने के हो? नेता भयो भन्दैमा यसो गर्न मिल्छ?